10 वर्षकै उमेरदेखि श्रम शोषणमा परेर 4 दशकसम्म अनागरिक हुनुपरेका भोजपुरका प्रकाश तामाङको दुःख देखेर प्रधानमन्त्री केपी शर्मा ओलीले आँखाबाट आँसु झारे। प्रकाशको दुःख देख्न नसकेर ओली आफैले सहजीकरण गर्दै उनको घरैमा नागरिकता समेत पुर्याइदिए। तर प्रकाशलाई नागरिकता प्रदान गराउने पोस्टबाट वाहावाही कमाएर मक्ख रहेका ओलीले आफ्नै पार्टीका सांसदले 8 वर्षदेखि 14 वर्षीय नाबालिकालाई श्रम शोषण गर्दै कुटपिट र शारीरिक यातना दिइरहँदा पनि उनको मन दुखेको छैन। यहाँसम्म कि सुशासनलाई गायत्री मन्त्र नै बनाएको ओली सरकार नै त्यसको संरक्षणमा लागेको छ। एमालेबाट लुम्बिनी प्रदेशको सांसद बनेकी रेखा कुमारी शर्माले बाल शोषण गरेपछि कारबाही गर्न काठमाडौँ महानगरपालिकाले काठमाडौँ प्रहरी परिसरमा दिएको जाहेरीमा अदालतले पक्राउ गर्न लाल मोहर लगाइसक्दा पनि सत्ता र शक्तिको आडमा कानुनको डन्डा उनीमाथि पुग्नै सकेको छैन। सांसद जस्तो ओहदामा बसेर बाल शोषण जस्तो अपराधमा नाम मुछिँदा पनि प्रहरीले प्रदेश सांसद शर्मामाथि अनुसन्धान गर्ने आँटसम्म गर्न सकेको छैन। कारण केन्द्रमा उनै सांसद शर्माको पार्टी एमालेको सरकार छ। त्यसैले सुशासनप्रति सरकार प्रतिबद्ध रहेको बताउने प्रधानमन्त्री ओलीलाई काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले नराम्रोसँग शब्दको झापड हानेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले बखान गर्ने सुशासनको अर्थ ती 14 वर्षीय बालिकाको मृत्युपछि 1 लाख रुपैयाँ र गोहीको आँसु मात्र रहेको भन्दै ओलीमाथि बालेनले व्यङ्ग्य गरेका छन्। बालेनको ओलीसँगको असन्तुष्टि यसैमा मात्र सीमित छैन। मन्त्री परिषदबाट नै निर्णय भएको निर्माण निषेधित क्षेत्रका बारेमा अदालतले नदी खोला किनारबाट 20 फिट वरपरको जग्गालाई खाली राख्नुपर्ने परमादेशलाई कार्यान्वयन गर्नुपर्ने महानगरको सूचनालाई एमाले गलत व्याख्या गरेपछि जनतामा भ्रम नछर्न भन्दै बालेनले एमालेलाई प्रहार गरेका थिए। भदौ 15 गते महानगर प्रहरी दिवसको अवसरमा बालेनले ओलीप्रति लक्षित गर्दै केन्द्र सरकारको सहयोग बिना नै नदी खोला किनार लगायतका अतिक्रमित जग्गा फर्काउन सफल भएको बताइरहँदा सङ्घीय सरकारप्रतिको भाव प्रष्ट पारेका थिए।
साउथ एसियाको पनि एकदमै विकासोन्मुख विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। खोला अतिक्रमण, खोला छोपिएको हुन्छ, खोलालाई विभिन्न बिग्रिएको इन्जिनियरिङले हामीले कहिले छोप्छौँ, कहिले के गर्छौँ।
बालेनले एमाले र ओलीलाई निरन्तर प्रहार गरेपछि पार्टीका नेताहरू पनि बालेनमाथि खनिने गरेका छन्। एमालेको विद्यार्थी भातृ सङ्गठन अनेरा सोइबुका अध्यक्ष समीक बडालले भारतीय खुफिया एजेन्सीको निर्देशनमा जनताको आँखामा छारो हाल्न बन्द गर्न भन्दै बालेनलाई धम्कीपूर्ण अभिव्यक्ति दिएका छन्। उनले सर्वोच्चले उल्टै बालेनलाई नै थुन्ने आधार दिएको भन्दै मेयरको कुर्सीमा बसेर अन्ट सन्ट बोल्नुभन्दा सत्य तथ्य ल्याउने र अफवाह फैलाएर समाजलाई दिग्भ्रमित नगर्न चेतावनी दिएका छन्।
बालेनजीलाई पनि सत्य तथ्य विषयवस्तुहरू नै तपाईँले चाहिँ समाजमा ल्याउनुपर्छ। गलत कुराको अफवाह ल्याएर समाजलाई दिग्भ्रमित गराउने काम गराउनु हुँदैन। यो तपाईँको चाहिँ क्षणिक समय हो, दीर्घकालीन रूपमा चाहिँ यसले नेपाली समाजलाई हित गर्दैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
बालेनको एमाले वा ओलीसँगको भिडन्त यो नै पहिलो भने होइन। यसअघि पनि बालेन र ओलीको टकराव धेरै पटक भइसकेको छ। फुटपाथदेखि ठेला व्यापारी र सुकुम्बासी समस्या लगायत सबै घटनामा बालेनले एमालेसँग पैठे जोरी खोज्दै आइरहेका छन्। सुकुम्बासी बस्तीमा डोजर चल्दा पनि ओलीले तमासा भन्दा ओलीमाथि कटाक्ष गर्दै सुकुम्बासीलाई भोट बैङ्कको रूपमा मात्र प्रयोग गरेको आरोप बालेनले लगाएका थिए। धरहरालाई सेतो टावर भन्दै ओलीमाथि व्यङ्ग्य गरेका मेयर बालेनले धरहराको पहिलो तल्लामा निशुल्क पार्किङको व्यवस्था गर्दा पनि एमाले र बालेनबीच टकराव देखियो। फुटपाथ व्यवसायी र महानगर प्रहरीको झडप एमाले नै गराएको आरोप बालेनले लगाएका थिए। आखिर दुवैलाई जनताले चुनेर जिम्मेवार पदमा पुर्याउँदा जननिर्वाचितहरू नै एक अर्काप्रति किन हिलो छ्यापाछ्याप गर्न उद्धत देखिन्छन् त जानकारको बुझाइ यस्तो छ।
त्यो एउटा वर्चस्वको लडाइँ हो। नेकपा एमाले आफ्नो सङ्गठनलाई कमजोर हुन नदिने, नेपाली कङ्ग्रेस आफ्नो सङ्गठनलाई कमजोर हुन नदिने, महानगरका मेयर जनमतको आधारमा तपाईँको आफ्नो वर्चस्व बढाउँदै लैजाने, यो वर्चस्वको लडाइँ हो उहाँहरूका बिचमा। उहाँहरू वर्चस्वको लडाइँका निम्ति उहाँहरू तयार भएर अगाडि बढ्नु भएको छ। तर अब सडकलाई फराकिलो बनाउने सन्दर्भ, जग पास नभएका नक्सै नबनाइएका भवनहरूलाई नक्सा बनाउने सन्दर्भ, यस्ता सन्दर्भमा त कुनै पनि राजनीतिक दलले तपाईँको चाहिँ अवरोध सिर्जना, स्वतन्त्रै भए पनि अवरोध सिर्जना गर्नुहुन्न।
स्थानीय तहको निर्वाचनमा कोट क्षेत्रबाटै हराएका केशव स्थापितसँग भिडेर महानगरको प्रमुख भएका बालेन र 2/3 सरकारको नेतृत्व गरेका ओलीबीचको टसलले मुलुकको राजनीति गाली गलौजमै सीमित भएको देखिन्छ।
बालेनले ओलीलाई सुशासनको ढोङ रचेको आरोप लगाइरहँदा एमाले पनि नयाँ आएका युवालाई अवमूल्यन गर्दै अघि बढ्दा देशमा रहेका तमाम समस्याको समाधान होला भन्ने आश गर्न कसरी सकिएला? तर स्थानीय र केन्द्र सरकारबीच भइरहेको खिचातानीले संविधानले नै परिकल्पना गरेको सङ्घीयताको बलियो पक्ष समन्वय र सहकार्यको भने धज्जी उडाइरहेको छ।